छोरीले छुई है, तातो भयो।
मैले छुने बित्तिकै अब मोमो मिठो हुन्छ।
आमा, म मेरो छोरी यति राम्री छोरीले छोएपछि त।
अघिदेखि तर छुँदैछु होइन, यहाँ पसिनाले मर्न आँटिसक्यो।
देख्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है। नौटङ्की मान्छे, यस्तो नौटङ्की गर्ने। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। हामी एकदम सन्चै छौँ, हाम्रो परिवार एकदम सन्चै छ। तपाईँहरूको परिवार, तपाईँहरू पनि एकदम सन्चो, मस्त, व्यस्त र स्वस्थ हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। अनि साथीहरू, हिजोको भिडियो हेरिहाल्नुभयो, म हस्पिटल गएको थिएँ फेरि यो अनुहारको लागि होइन। अनि राम्रो हुँदैछ। अब अर्कोचोटि चाहिँ म रिकमेन्डेसन गर्छु तपाईँहरूलाई। मलाई एक महिनापछि बोलाएको हुन्थ्यो, अनि गएँ हिजो फलोअपमा गएँ, अनि सामान्य औषधि दिएको हुन्छ। तपाईँहरू पनि जानु होला, म पछि चाहिँ अब डिस्क्रिप्सन बक्समा हालिदिन्छु होइन। अहिले होइन, अब 2 महिनापछि मात्रै हाल्छु, किनभने मेरो पूर्ण राम्रो भयो भने मात्रै हो नि त तपाईँहरूलाई पनि म सेयर गर्छु होइन, भन्छु। अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। अलिकति यहाँ साथीभाइहरूले पनि अनुहार अलिकति राम्रो भयो भनेर भन्नुहुन्छ होइन। Let's hope होइन साथीहरू। अनि शीतल छ होइन, तर मलाई चाहिँ हेर्नु न पसिना, यो क्रिम लगाएपछि यस्तो धेरै पसिना आउँछ है। अनि अरू त केही गरेको छुइनँ। आज चाहिँ मेरो भदा, भान्जा, बहिनी, कान्छी नन्द होइन सबैजना भेला भएको छौँ। अनि मोमो खाउँ भन्ने डिमान्ड आयो, अनि मोमो आज बनाउन आँटेको छु साथीहरू होइन। अनि मोमो बनाउनु त म एक्लै अहिले सबै किमा काटेँ, अब प्याज र बन्दाकोपीको किमा काटेँ है। अनि मासुको किमा चाहिँ यहाँ पकाउँदैछु। आज चाहिँ हेर्नु नि बोसै बोसो हालिदिनु भएछ। किमा लिन पठाएको थिएँ नानीहरूलाई, अलिकति मिस्टेक भइहाल्छ क्या केटाकेटीलाई पठाउनु बित्तिकै यो भने जस्तो हुँदैन। अनि यस्तो धेरै बोसिलो आइरहेछ, किनभने म छाला र बोसो चाहिँ प्लिज नहालिदिनु, घरमा खाने हो। बोसोले एकदम मुख बनाउँछ क्या, ग्यास्ट्रिकहरू बढाउँछ ओर्छ। अनि भनेर भनेको थिएँ, अब अलिकति दोकान भिडभाड हुने बित्तिकै यस्तो मिस्टेक भइगयो। मासुको किमा पाक्दैछ, मैले चाहिँ त्यसरी पकाउँछु नि त साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु है। म चाहिँ किमा मजाले सुरुमा अदुवा लाउँछु, अनि अदुवा लगाइसकेपछि हेलो मोमो कतिवटा खाने
हेलो। खै
आज? डार्विन मेरो कान्छो भान्जाको डिमान्डमा मोमो पाक्न आँट्दैछ। अनि अब हामी चाहिँ अर्को भिडियो बनायौँ भने हामी उ पनि गर्छौँ होला, मुकब्याङ गर्ने कि कम्पिटिसन गर्ने?
यो मुकब्याङ गर्ने हो।
मुकब्याङ गर्ने कम्पिटिसन गरौँ न।
कम्पिटिसन त नगर्नु सक्दिनँ। ल छिटो छिटो खान।
त्यस्तै छ कुराकानी। अनि अब मोमो लभरहरूलाई त मोमो खुवाउनु पर्यो, छुट्टी छ, बर्खाको छुट्टी छ। अनि के के गर्दैछ तपाईँहरू, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो कमेन्ट गर्नुहोस् ल। कमेन्ट चाहिँ धेरैभन्दा धेरै गर्नुहोस्। अनि साथीहरू मेरो हात धेर चल्छ है, यो दाहिने हातले मोबाइल पक्रिने, देब्रे हात धेर चल्छ, दुइटै हात चल्छ मेरो चाहिँ। अनि साथीहरू अब आज चाहिँ मोमो खाने, अब एकछिनमा केटाकेटीलाई यहाँ सब भेला पार्छु, अनि मोमो बनाउन उनीहरूलाई पनि दिन्छु ट्राई गर्न ओर्न, सिकिन्छ नि त, त्यति भएपछि सिक्ने उनीहरूले पनि मौका पाउँछन्, रमाइलो पनि हुन्छ। आँटा खेल्न पाउँदाखेरि जो पनि आँटा मैदा खेल्न पाउँदा रमाइलो लाग्छ नि त, हो नि राबिन?
यस।
अनि मेस्सी के रोना के को बार्सिलोनाको के मेस्सीको ल ऊ हो फ्यान,
बार्सिलोना। यस।
बार्सिलोनाको जर्सी। हेलो छोरी।
हेलो नमस्ते।
अनि एकदम रमाइलो भइरहेछ। अब बर्खाको छुट्टीमा चाहिँ हामी कहीँ गएको छैनौँ साथीहरू। अब नानीहरूलाई लिएर कता जाने, यहाँ हैरान लगाइसकेँ होइन।
मोमो खाने मोमो खाने भन्दै हामी
को मोमो खाने मोमो खाने भनेर यिनीहरूको मोमो खाने डिमान्ड चाहिँ थोरै दिन भएको थिएन। अनि ऊ छोरीले छुई है, तातो भयो।
मैले छुने बित्तिकै अब मोमो मिठो हुन्छ।
आमा, म मेरो छोरी यति राम्री छोरीले छोएपछि त
अघिदेखि तर छुँदैछु होइन, यहाँ पसिनाले मर्न आँटिसक्यो।
देख्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है। नौटङ्की मान्छे, यस्तो नौटङ्की गर्ने, नौटङ्कीका माल यिनीहरू होइन। अनि यस्तै छ, रमाइलो भइरहेछ। म एक्लै छुइनँ है साथीहरू, अर्को मेरो खतरा झन् खतरनाक भदा आएको छ, खतरनाक छ ऊ, खै के गर्दैछ, मोबाइल हेर्दैछ होला, खेल्दैछ होला। अनि मम्मी पनि आएको हुन्छ, हिजोको भिडियोमा देखिहाल्नुभयो कतिजना छौँ भेला भएको ओरेको, रमाइलो। अब यस्तै त हो नि होइन। अनि नानी छुट्टीमा कहाँ जाने अब?
अब इप्ल्यान्ड
पिलेन त नजाने हो, पानी परिरहेछ साथीहरू। तपाईँहरूकोतिर कतिको पानी छ, पानी पर्दैछ, कतिको शीतल छ?
3-4 महिना भइसक्यो इप्ल्यान्ड जाने जाने।
इपिलेन जाने भनेको मैले टाले टालै छु। इपिलेन चाहिँ जाउँ, इपिलेन होइन हाम्रै यहीँ जाऊँ न, खोला कस्तो राम्रो रमाइलो खोला छ साथीहरू, नजिकै होइन।
आज
कोलुङ झर्ना पनि हाम्रो नजिकै छ। कोलुङ झर्ना
कोलुङ झर्ना तपाईँहरूले अहिले एकदम धेरै सुनिराख्नु भएको होला, टिकटकतिर त भाइरल छ कोलुङ झर्ना, यही मासतिर हो, मेरो भिडियोमा पनि हेरेर थाहा पाइसकेको हुन्छ साथीहरूले होइन।
त्यही भिडियोबाट भाइरल भएको हो।
अनि साथीहरू अब हेर्नुहोस् है, बनाउँदैछौँ। छोरी उसले छुने बित्तिकै मिठो हुन्छ, झन् भान्जाले छुने बित्तिकै कस्तो हुन्छ? आमा म पसिना,
तितो।
आमा म अहिले अहिले अनुहारतिर पर्छ है मोमो लभर यो। अनि ल साथीहरू यस्तै छ। अब यहाँ एकछिन किमा पकाइसके, यो काटिसकेँ अनि गलेँ क्या, गलेर एकछिन भिडियो गर्नु पर्छ तपाईँहरूलाई।
सेम।
सेम अरे म गर्ने यहाँ हेर्नु न, अस्ति यो चाहिँ मेरो नेचुरल पसिना है, पानी लगाएको होइन नि।
मेरो पनि।
उनीहरू म गरेँ, उनीहरू गलेर सेम अरे हौ, कस्तो लाजै मर्दो नि, लाज पनि हुँदैन होला हौ। हेर न यहाँ मस्केका।
मैले त होइन है, मैले त गरेको छैन है काम। नक्कली पसिना देखाउनु पनि अलिक थोरै देखाउनु नि
आम्मामामामा
मम्मी च्यालेन्ज गर्ने
हौ।
च्यालेन्ज गर्ने अर्को भिडियोमा साथीहरू।
कोको केको
अब अहिले मोमो पकाउने होइन, मोमो पकाएर के के गर्छु हेर्नुहोस् होला होइन। अब एकछिन फेरि हामी मोमो पकाउन तयार हुन्छौँ। हस्, किमा चाहिँ तपाईँहरूले पनि ट्राई गर्नु होला है। अलिकति तेल बढी लाउने, सूर्यमुखी तोरीको तेल तपाईँहरूलाई जे मनपर्छ त्यो लाउने। अनि अदुवा एकदम लगभग एक
छप्रीले मिठो लाग्यो।
फ्री स्टाइल
पावा जति अदुवा मजाले काटेर अथवा ब्लेन्ड गरेर, अथवा तपाईँहरूलाई कस्तो मनपर्छ कटिङ होइन।
रोनाल्डो 7।
म चाहिँ पहिले अदुवालाई चाहिँ एकदम खर्याउँछु अनि किमा लाउँछु, मासुको किमा लाएर मजाले खर्याएर पकाउँछु।
राम्रो हो छप्री भनेको। त्यो बबाल मिठो
यी अघि मसला लगाइसकेँ, नुन लगाएँ म। अनि अर्को कुरा के भने साथीहरू, मोमो मसला म लाउँदिनँ। मोमो मसला लाउने चाहिँ छोरीलाई मनपर्छ मोमो मसला लगाएको, गनाउँछ नि।
बनाउँछ पाँदैन।
हाई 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 मेरो भदा, के छ खबर? साथीहरू सबैजना नमस्ते गरिदिनु।
नमस्ते।
यति खुसी भएको छ। अनि के यहाँ दुध पाउडर छ, लु त यो खाम, ए हात थाप्नु त।
यी दुध पाउडर, मिल्क पाउडर मिठो हुन्छ। मिठो हुन्छ त।
मिठो छ त।
यमी। साथीहरू ककाले दुध पाउडर खाएको हुन्छ भन्नुहोस् ल, मलाई चाहिँ एकदम मनपर्छ। अनि यहाँहरू न ल्याक्टोजिन दोकानबाट चोरेर ल्याएको है ल्याक्टोजिन, भिनाजुले थाहा पाउनु भने मार्नुहुन्छ। यो चाहिँ आरुबलाई डार्बिनलाई दिने भनेर ल्याक्टोजिन स्यारलेक्सहरू मलाई चाहिँ मनपर्छ हौ, तपाईँहरूलाई मनपर्छ पर्दैन भन्नु ल।
मलाई पनि
साथीहरू पहिले अघिलाई अग्रजलाई खुवाउँदाखेरि आफै म स्यारलेक्स खान्थेँ क्या, त्यस्तो खाले मान्छे, कस्तो मनपर्छ।
मेरो त फेभरेट छ।
आरोप जन्मिँदाखेरि म अग्रज मामाले यति खायौँ यति खायौँ।
मेरो रमेश भाइलाई पनि मनपर्छ। हामी चाहिँ आफ्नै छोरा
झन् रमेश मामा त लुकी लुकी के बच्चा जस्तो।
न त्यसरी नखाउ न, लुगामा फोहोर लाग्छ।
तिमी
अनि कस्तो यमी यमी। अनि तपाईँहरू पनि भन्नुहोस् ल, यो ल्याक्टोजिन स्यारलेक्सहरू मनपर्छ पर्दैन?
जन्मिँदाखेरि नि म अग्रज दादा अनि तिम्रो बाबा लुकी लुकी खाएको तिम्रो खानेकुरा स्यारलेक्स।
यस्तो नि त हाम्रो पालामा खान पाइनौँ होइन। अघिमा उसलाई थाहा छैन हौ, सानो थियो नि त। यस्तो नि त साथीहरू, हाम्रो पालामा यस्तो थिएन होइन। अनि बेबी फुडहरू मनपर्छ है मलाई चाहिँ, तपाईँहरू पनि भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् है। छोरी खाने अझै दुध पाउडर मिठो लागेन?
मिठो छ नि, कसलाई मिठो लाग्दैन?
तर के गर्ने,
अब एकछिन न मोमो खानु पर्छ।
मामा खाने
खाली भएको रहेछ।
मोमो खाने पेट राख। My God, momo खाने पेट खाली राखेको अरे। अनि साथीहरू म चाहिँ अब मासुलाई मजाले खर्याउ अब पकाउँदैछु। मजाले यसलाई पकाएपछि मात्रै, खर्याएर पकाएपछि मात्रै मिठो हुन्छ क्या। मेरो रेसिपी ट्राई गर्नुहोस् है साथीहरू। यसो यो किमालाई फ्राई गरेर खान को कसलाई मनपर्छ भने कमेन्ट पनि गर्नुहोस् ल। साथीहरू यहाँ पछाडि हाँस्नको ऊ पनि चलिरहेछ, हाँसी मजाक पनि चलिरहेछ। त्यो सँगसँगै यहाँ हेड कुक यता
सेकेन्ड कुक, फर्स्ट कुक
यता यता हेड, अझै हेड भन्दा नि हेड महा हेड अरे कुक। अनि म चाहिँ सहायक है, म चाहिँ हेल्पर यिनीहरूको,
सबै काम गर्ने।
सबै काम गर्ने चाहिँ म, यिनीहरू हेड कुक र महा कुकहरू छन्।
यसो हेर्ने।
अनि आज चाहिँ आलस र तिल, सेतो तिलको हामी अचार बनाउन गइरहेको छौँ।
यो यसरी चलाउनु।
यो आलस पनि हाल्ने, अनि टमाटर रेडी छ, लसुन रेडी छ होइन, यसलाई मेन चाहिने, अनि तिल रेडी छ। अनि यसलाई मजाले रातो हुन्जेल भुट्ने, पड्केर मात्रै हुँदैन, यो सेतो तिल पनि रातो हुन्जेल भुट्नुपर्छ साथीहरू। अनि आज चाहिँ यसलाई सुरुमा पिस्छु, किनभने टमाटरहरूको ग्रेभीहरू हाल्दा मजाले पिसिँदैन, त्यही भएर यसलाई मजाले पहिले एक्लै भुटिसक्छु अनि मात्रै अरू काम गर्छु। ल साथीहरू, ल हो अब यसलाई पिस्छु अनि अरू टमाटरहरू रेडी गर्छु। ल मजाले खरियो होइन, अब खरिएपछि चाहिँ यसलाई पनि हामी हालिदिन्छौँ। यहीँ
यस टमाटरलाई पनि
टमाटर लाउने, अनि टमाटर चाहिँ अब पाक्न दिने है, यहाँ यिनीहरू पाक्न दिने। अब यो मैले खोर्सानी पनि लाएँ, नुन पनि लाउँछु, सुन चाहिँ लाउँदिनँ ल,
सुन चाहिँ नलाउनु, महँगो छ।
सुन चाहिँ महँगो छ, महँगो छ। ल नुन लगाएँ, यति हो मेरो मसला भनेको, यति है मसला। म मोमो मसला पनि लाउँदिनँ। अनि
यो त अचारको लागि हो नि त।
खान मन भए चाहिँ आउनुहोस् है, आउनुहोस् आउनुहोस् यता। डार्बिन त आइहाल्ने हो, म आएँ भनेर।
म त आइहाल्छु। मेरो मामा
यो कसम भनेको साथीहरू, यो मोमो बनाएको देखेर इजी लाग्छ होला, तर यहाँ भोकले मरिसकेँ म।
ए वाह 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 वाह।
इजी लाग्छ होला अनि भोकले मर्छ पुरा उस्तै छ फेरि साथीहरू।
टाइम यति लाग्छ कि 2-3 घन्टा लाग्छ। अब
मिक्स गर्ने होइन, कोही ऊ गर्ने ब्रेड खै कतिको गऱ्यो हेरौँ, अझै गर्नुपर्छ
कोही कोही साथीहरू होटलमा चाहिँ त्यो र किमा हुन्छ के नि,
हामी। त्यो र किमावाला चाहिँ हामी त्यो काँचो मोमो ए काँचो मासुवाला चाहिँ हामीलाई मन पर्दैन नि, त्यस्तै खाँदा पनि होला क्या रानी हाम्रो साँच्चै होला।
घरमा पनि त्यस्तै बनाउँछ न कोही कोही।
जेनरली साथीहरू म चाहिँ त्यो किमा आफूलाई मन नपरेर होला, म चाहिँ प्रायः होटलको मोमोहरू खासै मन पर्दैन, मैले प्रायः खाँदिनँ। अब त्यस्तै बाध्य पऱ्यो कतै कतै गएर खानै पऱ्यो भने मात्रै हो, नभए त्यस्तो मलाई मन पर्दैन क्या, कस्तो दिङदिङ लागे जस्तो हुन्छ। यसरी गरेको चाहिँ ढुक्क भएर खान सकिन्छ फेरि
आफैले बनाएको।
आफूले बनाएको। ल यहाँ भदा एक्सन दिँदैछ, अग्रिमा बेल्ने अरे, आरु ए के डार्बिन डल्लो बनाउने अरे।
मम्मी सेप बनाउनु।
म चाहिँ एउटा श्री गणेश गरिसकेँ, बनाइसकेँ होइन, अब बनाउनु बाँकी छ।
अब अरू बनाउने छ।
यहाँ केटाकेटी अचार रेडी भयो। अब म यसलाई आगो फ्लेममा दिएँ होइन, एउटा डल्ले खोर्सानी हालेको छु किनभने बच्चा बच्चीले खाने।
अचार रेडी भयो भने के ल्याम्प हो
ल साथीहरू यहाँ हेर्नुहोस्, यो अचार पनि बनिसक्यो। हामी अब अचार खाने हो, अचार यसलाई
बाउ। हामी चाहिँ यो भिडियो 2082 साल 3 महिना 32 गतेको दिन बनाउँदैछौँ।
31 आज, तर 32 गते रिलिज हुन्छ।
रिलिज मिति चाहिँ 32, तर बनाउने मिति चाहिँ 31,
लाइक र सब्सक्राइब,
लाइक र सब्सक्राइब गर्नु भएन भने के गर्ने आरु?
किनभने लाइक ठोक्ने, सब्सक्राइब पनि ठोक्ने
ठोक्ने।
यहाँ हेर्नु साथीहरू, तपाईँ यो मोमो कता कता गएर खानुहुन्छ नि, तर यो हाम्रो घरमै पाइन्छ।
हो, ठिक छ।
मेड बाई अग्रिमा सुवेदी। यहाँ हेर्नु, यहाँ हेर्नु।
वाह वाह वाह, दामी बनाइ त छोरीले त। ल साथीहरू मोमो रेडी हुँदैछ होइन, अनि हाम्रो सर्ट भिडियो पनि बनिसक्यो।
फाइनली मोमो पाएको हो। 5वटा चाहिँ लडाइसकेँ। भन्नु
अब चाहिँ मोमोमा यति धेरै बन्यो होइन। ल साथी, मेरो साथीहरूलाई सुरुमा यो अचार मिठो छ कि छैन?
वाउ,
एकदमै टेस्टी छ। नानी ऊ पुछ त।
खाएकै त छैन। यस क्लियर।
ल यो चाहिँ फोटो खिचौँ त एउटा, कति खिचेको। ल यता मलाई देखाउ त। ल साथीहरू यो चाहिँ हजुरहरूलाई सुरु लट खानु होला।
ल 5वटा चाहिँ लडाइसकेँ, सुरु लड।
मिठो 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 मिठो।
ल ल ल आज चाहिँ हामी मोमो खाँदै
ए हट सस यसको छाला उक्काइदिनु।
छाला उकाइदिनु, ऊ किमा नखाने छाला उकाएर खाने, ऊ अग्रिमाको यति छ। ल साथीहरू अब मोमो खान दिइसक्यो नानीहरूलाई,
अहिले चाहिँ साथीहरू अलिक 6वटा 7वटा खाइ 8वटा खाइसकेँ।
चाख्ने न्युपी गरेर सर्ट भिडियो होइन, सर्ट भिडियो।
सर्ट भिडियो गरेर 8वटा खाइसकेँ, 8वटा खाइसकेँ।
अघि मैले 6वटा खाएँ, अहिले 15वटा।
यो खाएपछि ठ्याक्कै 11वटा हुन्छ।
घटाउने म पेट।
अनि त्यो खाएपछि कोक खाएपछि त अगाइहालिन्छ नि साथीहरू।
अगाइहालिन्छ। ल ल साथीहरूलाई आजको भिडियो अवश्य पनि मनपर्छ होला। रेसिपी चाहियो भने हजुरहरूलाई म डिटेलली रेसिपी पनि दिन्छु होइन।
ओइ हालिदिन्छु।
अनि अरू
मेरो लागि हो।
अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ मोमो खाँदै इन्जोय गर्दैछौँ साथीहरू। ल bye bye, love you all.